विश्वमा एक सिंहे गैँडा नेपाल र भारतमा मात्रै पाइन्छ। एक महिनाभन्दा कम उमेरको बच्चालाई माउले छोडेको अवस्थामा जङ्गलमा र पछाडिपट्टि खुट्टामा र अगाडिपट्टि खुट्टामा पनि बाघले आक्रमण गरेर घाइते भएको अवस्थामा रगतमा लतपतिएर बसेको गैँडाको बच्चालाई राष्ट्रिय प्रकृति संरक्षण कोषको टेक्निसियनहरूले जङ्गलबाट उद्धार गरेर लिएर आएर प्राइमरी सुरुमा यसको उपचार गरियो। उपचार गरिसकेपछि अहिले पनि यसलाई स्किम मिल्क पाउडर दुध, घिउ नभएको दुध चाहिँ दैनिक रूपमा यसलाई चाहिँ हामीले आफैले टेक्निसियनहरूले यसलाई खुवाउने र भेटनरी केयर गर्ने साथीहरूले चाहिँ भेटनेरियनहरूले भेटनरी केयर गर्दै यसलाई हुर्काइरहेको अवस्था छ। एक वर्ष अगाडि पनि पुष्पा र अञ्जली नामक दुईटा गैँडाहरू, ती गैँडाहरू पनि हामीले यसरी नै हुर्काएका थियौँ। ती हुर्काएका गैँडाहरूलाई हामीले अब यिनीहरू चाहिँ पूर्ण अवस्थामा प्राकृतिक अवस्थामा बस्न सक्ने भए नेचरमा स्थापित गर्ने प्रक्रियामा हामीले राष्ट्रिय निकुञ्जभित्र तिनीहरूलाई लगेर छोडेका थियौँ। भारतमा पनि सबैभन्दा धेरै काजीरङ्गामा पाइन्छ, 3500 भन्दा माथिको सङ्ख्यामा छ भने विश्वमा एक सिंहे गैँडाको दोस्रो पपुलेसन नेपालमा छ, चितवन राष्ट्रिय निकुञ्जमा छ। करोडौँ वर्ष हिस्ट्री भएको प्रकृतिमा रहेको जीवलाई यसलाई त्यही अवस्थामा राख्न सकियो भने त्यो हाम्रो नेपालको लागि गौरवको कुरा पनि भयो। विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको आसपासमा हामी बाघ चितुवा लगायतका प्रजातिहरूको घनत्व राम्रो अवस्थामा छ र तिनीहरूको कारणबाट गैँडाहरू पनि, गैँडा लगायत सबै अन्य अन्य प्रजातिहरू पनि आक्रमणमा पर्छन्। विशेष गरी बच्चा अवस्थामा माउलाई आक्रमण गर्न खोज्दा अथवा बच्चालाई आक्रमण गर्न खोज्दा माउले बच्चाहरूलाई छोडेर उनीहरू आफ्नो ज्यान बचाउन हिँड्ने र बच्चाहरू घाइते अवस्थामा माउले लिएर जान पनि नसक्ने अवस्थामा बच्चाहरू फेला पर्छन्। त्यस्तो फेला परेको अवस्थाका बच्चाहरूलाई चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले विगतदेखि नै, पहिलेदेखि नै तिनीहरूलाई चाहिँ रेस्क्यु गर्ने, उपचार गर्ने, उपचार गरेर फेरि स्वस्थ बनाएर फेरि प्रकृतिमै छोड्ने यो खालको कामहरू हाम्रो भएको हुनाले त्यही कामको सिलसिलामा हामीले अब यो गैँडालाई पनि त्यसरी रेस्क्यु गरेर ल्याएका थियौँ। अहिले नेपालमा गैँडाको सङ्ख्या 752वटा र चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694वटा छ। बर्दियामा लगेका गैँडाहरू पनि चितवनकै गैँडाहरू हो र शुक्लाफाटामा लगेको गैँडाहरू पनि चितवनकै गैँडाहरू हो र पछिल्लो अवस्थामा कोशी टप्पुमा लगेर पुनर्स्थापना गर्न खोजिएको पनि चितवनकै गैँडाहरू हो। वाइल्ड लाइफको कुरा गर्दाखेरि पनि चारवटा कुराहरू प्रमुख कुराहरू हुन्छ। पहिलो कुरा चाहिँ यसको लागि खानेकुराहरू हुन्छ, होइन, त्यसपछि पानीको कुराहरू हुन्छ, त्यसपछि वासस्थानको कुराहरू हुन्छ र त्यसपछि गएर एउटा पपुलेसन उसको चाहिँ स्वस्थ जनसङ्ख्याको कुराहरू हुन्छ। र गैँडाको लागि कुरा गर्दाखेरि गैँडाले खाने कुराहरू, होइन, जस्तै यो हामीले यहाँ देख्ने गरेका काँसका जङ्गलहरू, त्यसपछि खोला नदी किनारीय वनहरू, नदी तटीय वनहरू, रिभराइन फरेस्टहरू भन्छ, फ्लड प्लेन भन्छ, नदीले बाढीले बनाएका घाँसे मैदानका क्षेत्रहरू, त्यो क्षेत्रमा यिनीहरू विचरण गर्ने गर्छन् र घाँसहरू खाने गर्छन्। र तपाईँले देख्नु भएको छ भेल्लरको जङ्गल देख्नु भएको छ, यो भेल्लरका दानाहरू खाने, भेल्लरका हाँगाहरू खाने, त्यो खालको चाहिँ यसको हुने र अनि अलिकति बढी धापिलो क्षेत्र, पानी भएको क्षेत्र, वेटल्यान्डमा बस्ने, पानीमा बस्न रमाउने भएको हुनाले विशेष गरी सबै ठाउँमा गैँडा हुँदैन र गैँडा बस्ने वासस्थान चाहिँ त्यस्ता खालका वासस्थानहरूमा हामीले घाँसे मैदानको व्यवस्थापन गर्ने, त्यसपछि गएर मिचा प्रजातिहरू तपाईँले देख्नुभएको छ, वनमाराहरू देख्नु भएको छ, ती वनमाराहरूलाई नियन्त्रण गर्ने लगायतका कामहरू चाहिँ आवश्यक पर्ने देखिन्छ। 1960-65तिरको कुरा गर्ने हो भने गैँडाको पपुलेसन चाहिँ चोरी सिकारी लगायत अन्य अन्य कारणहरूले गर्दाखेरि 100को सङ्ख्यामा झरिसकेको थियो। चितवन राष्ट्रिय निकुञ्जको स्थापना भइसकेपछि बिस्तारै फेरि संरक्षणका प्रयासहरूको स्वरूप गैँडाको सङ्ख्यामा उल्लेख्य रूपमा वृद्धि हुन थाल्यो, सुधार हुन थाल्यो। करिब करिब 1950को वरिपरि 1000को सङ्ख्यामा थिए, 800भन्दा बढी थियो भने अब हामी 1965बाट काम गर्दै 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 आएर अहिले 2024-25मा आइपुग्दाखेरि हामी करिब करिब हामीलाई 1950को अवस्थामा पुग्नको लागि यति लामो समय लाग्यो। संरक्षण भन्ने विषय चाहिँ सहज विषय पनि होइन, आज गरेर भोलि नै हुने विषय पनि होइन। यसलाई लामो लामो यात्रा, लामो डेडिकेसन चाहिन्छ। र अब फेरि के थियो त भन्दाखेरि हिजो कानुन पनि कडा थिएन र वासस्थान धेरै थियो। र अहिले पछिल्लो अवस्थामा चाहिँ एउटा गैँडाको चाहिँ वासस्थान सम्बन्धी अध्ययनले चितवन राष्ट्रिय निकुञ्जकै वरिष्ठ संरक्षण अधिकृतज्यूले गर्नुभएको रिसर्च हो त्यो, डाक्टर गणेश पन्तले करिब करिब 2% हेबिट्याट मात्रै वासस्थान, नेपालमा रहेको वासस्थानमा 2% मात्रै गैँडाको लागि 2% हेबिट्याट मात्रै छ भन्नुभएको छ। त्यही 2% हेबिट्याटमा पनि हामीले चाहिँ अब मिचा प्रजातिले आक्रमण गरिरहेछ, होइन, सुक्खापन बढिरहेछ, अनि सक्सेसन भन्छ त्यसलाई फेरि, होइन।
यो ताल तलैयाहरू पुरिने, घाँसे मैदानमा परिवर्तन हुने, फेरि घाँसे मैदानहरू जङ्गलमा परिणत हुने, यो खालको सिलसिला रहिरहेको हुनाले मानवीय इन्टरभेन्सन भन्छ, ह्युमन इन्टरभेन्सन र म्यानेजमेन्टको कुराहरू हामीले यदि गर्न सकेनौँ, गरेनौँ भने यो प्रजातिलाई हामीले अझै यो अवस्थामा राख्न त यो अवस्थामा राख्ने कुरा भन्दा पनि अझै यसको सङ्ख्यामा सुधार गर्नको लागि हामीले निरन्तर रूपमा त्यस्ता खालको कामहरू गर्नुपर्ने देखिन्छ।